के भयो बहिनी? उठ न बहिनी, बहिनी, बहिनी,
दाइ, आमाले बहिनीको भन्दा ट्याङ्का सुरक्षित हुन्छ भनेर सबै प्याडीले पठाएको। हामीले त्यत्रो किवी काँक्रो बेचेको पैसा यही ट्याङ्कामा राखेको छ दाइ।
बहिनी, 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 नआत्याउ न, नआत्याउ, नआत्याउ बहिनी, बहिनी, त्यति केही पनि छैन, केही पनि छैन
दाइ, त्यत्रो पैसा दाइ, केही पनि छैन। अब मऱ्यो दाइ। यी चाबीले फुटायो दाइ। अब हामी बर्बाद भयो दाइ, अब के गर्ने दाइ? हे प्रभु, लौ न अब दाइ, कसले यो सब गर्यो?
बहिनी, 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 नआत्याउ, नआत्याउ बहिनी, नआत्याउ न,
अब बर्बाद भयो दाइ।
नआत्याउ, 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 तिमी फेरि तिमी ढल्छौ।
लौ न, आमा बालाई कसैले केही गर्यो कि? अब दाइ, आमा खोज्न जाउँ न।
खोज्न जाऊ, खोज्न जाऊ, खोज्न जाऊ, खोज्न जाऊ।
आमा, लौ न, यो के भयो नि प्रभु? आमा हो, ए आमा,
बहिनी,
बा हो, बालाई बोलाउनु न दाइ।
काहीँ काहीँ गाउँमा जानुभएको जस्तो छ क्या बहिनी।
बा,
बुबा, बुबा,
ए बा,
बहिनी, काहीँ गाउँतिर जानुभएको छ, नरौ न, नरौ त होइन, बरु खोज्न जाउँ।
सबै सक्यो दाइ अब।
नरौ न, नरौ, बुवा आमालाई खोज्न जाउँ न।
ए आमा,
खोज्न काकी हुन्।
काकी पनि तालचाला गयो, अब कहाँ जाने होला? हुन त यिनले भेटे नि के भन्थे? ए काकी, यता हेर्नु न काकी, तपाईँले हाम्रो बा आमालाई देख्नुभयो?
हजुर, देखा छैन हजुर, देखा छैन, देखेन,
देख्नुभयो भने भन्नु न काकी।
देखा छैन मैले।
कसरी देखा होइन भने कहाँ गएर भेट्ने होला गएर?
होइन है पाताली, यसपालि के भएको छ है? सबै बाख्राहरू पनि रोग लागेर हेर न, जिङ्रिङ्ग भएको छ, घाँस पनि खाँदैन, दुध पनि खाँदैन, अस्ति पनि एउटा मऱ्यो। के भएको छ है यसपालि हामीलाई?
के हुनु नि, काम आँटेपछि त अलि ठुला ठुला काम आँटे पो बाख्रा पालन गर्छु के के न होला भनेर भएभरका सुन पनि सबै बेच्यौ। आज अब दिनकै रोग लाग्दै मर्दै रोग लाग्दै मर्दै गरेका छन्। गाउँमै बसेर मान्छेले कति उन्नति प्रगति गरिसके, कति ठुल्ठुला काम गरेका छन्। हाम्रो ताल चाहिँ जहिले पनि जस्ताको तस्तै।
अब के गर्नु त? मैले पनि त नराम्रो होस् भनेर त गरेँ त होइन क्यारे, राम्रै होस् भनेर बाख्रा पालेँ। अब रोग लाग्यो त म के गर्नु त अब? अनि त्यसमाथि तँ हेर पाताली, सानो सानो कुरामा न्यु नखोजिराख्ने। अनि अर्को कुरा, अनि गाउँमा प्रगति कसले चाहिँ के चाहिँ प्रगति गर्यो ल भन त मलाई, कसले चाहिँ गर्यो त प्रगति?
अब अरूले त के के गरे गरे नि, त्यो भुन्टी नानीको कुरा गरौँ न। त्यो भुन्टी नानी छोरी मान्छे भएर न लेख पढ्छ न बाठी चलाक छ, ल हेर त त्यत्रो प्रगति गरेर अहिले त काजीको घर किन्ने अरे, त्यत्रो महल, बुझ्यौ? एउटी छोरी मान्छे भएर त्यत्रो प्रगति गरेर परे काजीको घर किन्ने भइसके। ऊ चाहिँ छोरा मान्छे भएर त्यही बाख्रा पाल्या छ, बड्कुला सोरा छ, बस।
त धेरै मुख पेट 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 नबज है। मैले त्यो बाख्राको बड्कोला नसोरेको भए तेरो मुखमा चाहिँ कहाँबाट आउँथ्यो माडा? अब अरूको प्रगतिको कुरा गर्छ, अब त भुन्टी बहिनी त गर्छ त, के भयो त? अब उनीहरू दुईजना काम गर्छन्, सहरमा बस्छन्, अब यहाँ अब किन त अर्काले प्रगति गरेको राम्रै त हो त। तँलाई चाहिँ के डाहा लाग्यो? जहिले पनि न्यु खोज्या छ खोज्या छ, के हेर्छ यात्रा आँखाले? एकछिन मिल्याएको छ फेरि एकछिनमा झगडा गरिहालेछ, एकछिन मिलाएको छ एकछिनमा झगडा गरिहालेछ। यस्तो ठुस्के श्रीमती त कसैको पनि नपरोस्।
तिमी जस्तो पोइ पनि कसैलाई पनि नपरोस्।
के किच्चा हाँसेको नि? देखिस् बुढासँग मुखमुखै लाग्यो भने के हुँदो रहेछ? अघि अलिकति पानी खाएको थिइस् होला, मसँग मुख लाग्दा फुत्त गयो। अब भरे भात खाने बेलामा पनि मुखमुखै लाग्यो भने भात पनि फुत्तै जान्छ, बुझिस्? तिमी मुखमुखै लाग्छ, त्यो भनेको बुढालाई मुखमुखै लाग्नु हुँदैन भन्ने सन्देश हो, बुझिस्?
हो, बुझेको छु, राम्रोसँग बुझेको छु। बुढासँग मुखमुखै लागेको सन्देश हो कि के को सन्देश हो भन्ने कुरा राम्रोसँग बुझेको छु। त्यति पनि बुझ्दैनौ?
के हो त के?
के हुनु नि, आफू बाउ बन्दैछन् त्यही पनि बुझ्दैन।
म बाउ? त्यसो भने अलिकति आऊ। म बाउ खै, अनि पेट त सानो छ त।
अनि अहिले पेट यत्रो हुन्छ त, भर्खर सुरुवात पो भएको त।
ए म बाउ कति खुसी, वाउ।
ब धेरै वाउ वाउ भनेर मुख नबाउ। अहिले गाउँभरिका मान्छेले पातलीका बुढाबुढीको झगडा परेछ भनेर रमिता हेर्न आउन बेर लाउँदैनन्। चुप लाएर बस।
अब हेर्न, यत्रो बाउ हुने खुसियालीमा अलिअलि चिच्याउनु पनि नपाउनु त। अनि सुन ए पातली, अब तँ घरि न घरि रिसाइ बस्छस् नि, अब नरिसा है, किनभने तेरो रिस यो बच्चामा सर्यो भने के हुन्छ भन त? आमा पनि रिसा, बच्चा पनि रिसा हुन्छ। त्यही भएर अब यो बच्चा नजन्मिन्जेलसम्म नरिसाइकन बस है। बरु तँलाई के के खानुपर्छ, के के खानु मन लाग्छ मलाई भन, म जसरी हुन्छ जहाँ गएर हुन्छ लिएर म खुवाउने काम गर्छु है। अब नरिसाउने, खुसी हुनु सधैँ। हस्, यस्तो ज्ञानी हुनुपर्छ नि त।
ल ल ल भइहाल्छ नि। हे तेरिका किन नहुने भने हुन्छ क्या हुन्छ। हे टेन्सन नलिनु, हुन्छ।
के हो दाइ?
त्यो दिदीलाई थाहा छ कि सोधौँ न बहिनी, आऊ।
ल ल ल राख्दै मैले अहिले।
सीमा दिदी, सीमा दिदी, तपाईँले हाम्रा बाआमालाई देख्नुहुन्छ त?
के भयो? किन चाहियो तिमीहरूलाई बाआमा?
अब कतो कुरा नगई, छोराछोरीलाई बाआमा किन चाहिन्छ?
ल
हाम्रा बाआमा हराएर हाम्रो बिजोग भएछ, हामीले कति ठाउँमा खोजिसक्यौँ, कहीँ भेटाएन। तपाईँले देख्नुभयो भने भन्नु न दिदी।
ए त्यसो भए कहिले हराए, कहाँ हराए? यो सहर त होइन मान्छे हराउनलाई, यो त गाउँ हो, गाउँमा पनि मान्छे हराए?
हरायो दिदी, हरायो। मान्छे मात्रै हो र भएको पैसा गरगहना सबै हरायो। दिदी देख्नु भएको छ भने छिट्टो भनिदिनु न।
त्यही त भनेको, हाम्रा गाउँका मान्छेहरूलाई के भयो? मान्छे हरायो भनेर सोद्धा होइन कोही हाँसेर खिल्ली उडाउँछ, हराएर भनेर भन्छ। नहराइकन हामी सोध्दै हिँड्छौँ त। देख्नुभयो भने भनिदिनु न सीमा दिदी।
देखाएको छैन, देखाएको छैन। कसै कसैका बाबुआमा कसै कसैका पैसा हरायो भनेर गोठालो लाग्ने बानी छैन, मैले देखाएको छैन।
हेर बोलेको ताल, अस्ति तिजा हाम्रा घरमा खाना नाच्न आउने बेलामा त को फुरफुर गरेर कति न माया गरेको जस्तो गर्नुभएछ त। अहिले त कसै कसैका बाबामा पैसाको गोठालो लाग्ने गरेर होइन भनेर भन्नुहुँदैछ। कसले न गोठालो राखेको छ त?
जाउँ बहिनी जाउँ।
कोही हुँदैनन् क्या हामीलाई पत्ता त कोही हुँदैन।
ए भइहाल्छ नि हजुर, तपाईँले भनेपछि म तयार भइहाल्छु नि। म गरिदिन्छु हजुर, गरिदिन्छु गरिदिन्छु, 100% गरिदिइहाल्छु। हुन्छ हजुर हुन्छ, तपाईँले भने जस्तै हुन्छ। फोन राखिदिउ ल हजुर।
दाइ नमस्ते।
नमस्ते बाबा, के भयो?
तपाईँले हाम्रा बाबालाई कतैतिर देख्नुभयो दाइ?
बामालाई देख्नु भएको? बामा
बाबा के भयो, हरायो?
हो त, तपाईँलाई कहाँ थाहा भयो?
गाउँघरमा थाहा भइहाल्छ नि बाबा, घर पनि लुटपाट भयो रे, तिमीहरूको त बिजोगै भयो नि। हेर भुन्टी, अस्ति नै मेरो भतिजसँग माग्न आउँदाखेरि तिमीले बिहे गरेको भए यो तनावै हुने थिएन। त्यो मेरो भतिजसँग बिहे गरेको भए त्यत्रो ठुलो बङ्गलामा आनन्दले बस्न पाउँथ्यो। अब भएको सानो झुपडी पनि भएको सामान चोरेर लग्यो। अब तिमीहरूको त बिजोगै भयो नि बाबा। अझै पनि केही बिग्रेको छैन भुन्टी, तिमीले बिहे गर्छौ भने त्यो केटालाई म बोलाइदिन्छु। आमा बाउ हराइहाल्यो, बरु तिम्रो दाइलाई पनि म काममा लगाइदिन्छु। तिमी मेरो भतिजसँग बिहे गरेर जाऊ, यसरी भौतारिरहनु पर्दैन, कुरै खत्तम।
चुप लाग्नु तपाईँ। मान्छेलाई आमा बाबा भएभरको दुःख गरेर कमाएको सम्पत्ति हराएर कति टेन्सन भएछ। चाहिँदो नचाहिँदो त्यस्तो मुला जबरजस्ती गर्ने, बलात्कार गर्न खोज्ने केटासँग अझ बिहा गर बिहा गर भन्ने सबैजनाले हाम्रो खिल्ली उडाइछन् दाइ, खिल्ली के कुरा गर्नु, हिँड्नु जाऊ, हिँड्नु हिँड्नु।
त्यही त के गरेको यो?
यतिका दिन भइसक्यो, बालाई त ठिकै हुँदैन त है। बा अब कति भित्र गुम्सिएर बस्नु, एकछिन बाहिर गएर बसौँ है बा। हिँड्न सक्नुहुन्छ त है?
खै बाबु, म त पाइलै सार्न सक्दिनँ, कसरी बाहिर जानु?
ओहो ल बा, म बालाई बोक्छु, बिस्तारै बिस्तारै बाहिर जाउँ है बा। ल आउनु त।
बिस्तारै राख है ओख्लो, बाको धारमा असर पर्छ फेरि। यतिकै त कस्तो गाह्रो भएछ, ज्वरोले पनि छोडेन, ढाड दुख्नु पनि छोडेन, त्यत्रो औषधि खाँदा पनि औषधिले नि काम गरेन, के गर्ने होला?
के गर्ने अब? खुरुक्क घर पठाइदिने। हेर सुकुमाया, हामी अहिले पहिलाको जस्तो मान्छे होइन, हामी धेरै बदलिसकेका छौँ। अब पहिला जे भयो भयो त्यो सबै बिर्सिदियो। अब यी बाउ छोरा यहाँ बसेको पनि धेरै दिन भयो, अब यहाँ मात्रै बसेर पनि हुँदैन के। अब ओख्लेले बाउलाई स्याहारिहाल्छ, खुरुक्क घर पठाइदिउँ कि कसो?
हो त, हेर ओख्ले, आफ्नो बाउलाई घरमै लगेर स्याहार सुसार गर। अब कति दिन हामीले यहाँ राखेर स्याहार सुसार गर्ने? यहाँ पनि त अब दसैँको मुख आइसक्यो।
त्यही त,
अब दसैँको मुखमा हाम्रो पनि पाहुना पासाहरू सबै आउँछन्। अरूको अगाडि हामीले तिमीहरूलाई स्याहार सुसार गरिराख्नु त्यो पनि त मिलेन नि, हो कि होइन?
त्यही त।
कस्तो कुरा गरेको मामा, यस्तो गाह्रो भएको मान्छेलाई कसरी घर पठाउने भनेको? हुने खाने घरमा प्रशस्त भएको मान्छे भए पनि त अझ आफ्नै घरमा छनेछ, खान्छ, आफ्नो उपचार गर्छ, बस्छ भन्ने। अझै उनीहरूसँग केही छन्डा पनि छैन, उनीहरूको सहारा भनेको कोही छैन, बाको सहारा एउटा ओख्लो हो, अनि कसरी पठाउने? यहाँ भए पनि त हामीले हेर्छ नि त, ठिक भएपछि त पठाइदिने, कसले यहीँ राख्ने भनेको छ र?
ठिक भइसक्यो के सुकमाया, ठिक भइसक्यो। यिनीहरू यहाँ बसेर ज्वाइँले जस्तो मेजमान खान पाइरहेको छ, अनि कहाँ घर गएर आफै पकाएर खान जान्छ त? यिनीहरू त ठिक भएको छैन भनेर यहाँ बिरामीको बहाना बनाएर नाटक गरिरहेको छ के, नाटक गरिरहेछ। तिमी कुरा बुझ्दैनौ।
आफै मालिक नि साहब, तपाईँले किन यति धेरै पाप सोच्नु भएको त है? यहाँ मेरो बालाई आएर छाम्नुहोस् त, अन्न अन्ति ज्वरो आएर कति गाह्रो भएको छ। हामी कहिले नाटक गर्दा आउँ त है?
ल ल, ज्वरो आए पनि जे आए पनि आफ्नै घरमा गएर उपचार गर्ने। राम्रो मुखले भनिदिएको छु, अब त अति भयो।
अति भयो? अझै ओख्लुको बा छोरा बिरामी भएको कति भयो? तपाईँहरूले बाँडेर राखेको दिन जति त बिरामी भएर ठला परेको दिन भए छैन, र पनि दिक्क वाक्क लागिसक्यो, अति भयो भन्ने भइसक्यो। अहो, अझ मान्छेलाई गाडीले आफ्नो गाडीले धक्का दियो भनेदेखि ठिक नभएसम्म उसलाई उपचार गरिदिनु पर्छ, त्यसो नियम हुन्छ। अझ अनि यहाँ बाँडेर राख्ने, भोक भोकै राख्ने, अनि बिरामी भएपछि उपचार गर्नलाई अति भयो, अब मेरो पाहुना आउँछ, यस्तो आउँछ भन्ने। आए आउँछ त्यो पाहुना, पाहुना आएर के भयो त? पाहुना आउँदाखेरि ओख्लुको बा छोराले हाम्रो पाहुनालाई कुटेर लगिदिन्थ्यो। चुप्प लागेर राख न, कति गाह्रो भइरहेको छ मान्छेलाई, राखेर पनि के गर्ने? यहाँ राखेर यतिका औषधि खुवाएर भनेको टाइम टाइममा खानेकुराहरू खुवाउँदा पनि बालाई ज्वरो कम भएको छैन, ओख्लु पनि बिचरा हात खुट्टा सलाक सुलुक भएको छ, उसलाई पनि कति गाह्रो भएछ भनिरहेछ। के गर्ने होला? अझ यहाँ राखेर ठिक होला जस्तो छैन। यसरी ज्वरो आउँदा आउँदै घरमै राखिरहेर केही गरी भित्रभित्रै निमुन्या सिमुन्या भएर गाह्रो भयो भनेदेखि त बर्बादै भएर ल्याउँछ। अब यसो गर्नु बा, अझ जे नगर्नु गरिहाल्यो, तपाईँहरूले यस्तो बिरामी बनाइहाल्यो है। अझ अब यो बालाई ठिक हुन गाह्रै छ यताको औषधिले। सुरुक्क सहर लगेर बा छोराकै उपचार गरिदिएर लिएर आउनु, अनि ठिक भएपछि उठे उनीहरूकै घरमा छोडिदिएर आउनु, टेन्सनै साफ भएर ल्याउँछ।
ए सुकुमायाको आमा, सुनिस् नि तेरो छोरीले बोलेको, सुनिस् नि? हुँदा हुँदा यिनीहरूको बाउ छोरालाई मैले सहरमा लगेर उपचार गरिदिनु पर्ने रे। फुट्या कौडी पनि औषधि गर्दिनँ, के गर्छस्? हेर छोरी, तेरो मात्रै माया नलाग्या भए म यिनीहरूलाई के के गर्थेँ म। बढी होइन है ए ओख्ले, तेरो बाउलाई लिएर घर जा।
मलाई यहाँ रिस उठिसक्यो।
अझ रिस उठेर के गर्ने बा? अझ तपाईँलाई रिस उठ्यो भनेर ओख्लुको बालाई निको भएर ल्याउनु हुनेन। अझ त्यस्तो गाह्रो भएछ, त्यही भएर सुरुक्क उपचार गर्न लिएर जाने। अझ नसक्ने उपचार गर्न नलाने हो भनेदेखि देवा देऊ, म गएर उपचार गरेर लिएर आउँछु, ठिक बनाइदिन्छु, उनीहरूको घर पठाइदिन्छु, सकिहाल्यो नि, यसरी झर्किनै परेन।
ए तँ गएर उपचार गर्न जाने, पैसा चाहिँ यो अस्तमानले तिर्ने? अस्तमान साहुको घरमा के पैसाको बोट छ भन्न ठानेको? सुक्को पैसा छैन, भए पनि दिन्न, के गर्छस् गर। यिनीहरूको बाउ छोरा मरे नि मरोस्, मलाई केही मतलब छैन। गएँ म माथि गएर सुत्न।
अच्छा, यस्तो कुरा नगर्नुहोस् बा,
कस्तो कुरा गर्ने त, कस्तो कुरा गर्ने? अब अस्तमान साहुले कुरा गर्नलाई छोरीसँग सिक्नु पर्ने भयो।
यस्तो कुरा गर्नु खोजेको होइन बा, कस्तो कुरै नबुझेर यस्तो मूर्ख मूर्ख कुरा गरेर ल्याएको होला नि यो मा, कसरी सम्झाउने? अझ अब यस्तो बिरामी भएको मान्छेलाई यत्तिकै जाऊ भनेर हुन्छ त? गएर बिरामी पर्यो फ्यात केही भयो भनेदेखि तपाईँहरू पर्छ कि पर्दैन? त्यही भएर हेर्नु बा, है तपाईँ जाने भएदेखि लिएर जानु, नजाने भएदेखि सुरुक्क मलाई अलिकति देवा दिनु, म सहरमा लगेर उपचार गरेर ठिक बनाउँछु, त्यसपछि उहाँहरूलाई पठाइदिन्छु। हेर्नु बा, हेर्नु है, एउटा भएको छोरीसँग यसरी मुखमुखै लाग्ने, रिस आउने यस्तो भनेको नगर्नु। साँच्चै तपाईँहरूले यस्तै दुःख दियो भने त म कहाँ गएर मुखलुक्क मरिदिन्छ होला। मलाई तपाईँहरूले धेरै तनाव दिइसक्यो। कहिले बिरामी भएको नाटक गर्छ, कहिले यस्तो गरिब दुखीलाई यसरी दुःख दिन्छ, खालि नचाहिँदो नचाहिँदो मात्रै काम गरेर ल्याउँछ। यत्रो भएको सम्पत्तिलाई सदुपयोग गर्न जान्दैन। यस्तो माबाको छोरी भएर जन्मिनु भन्दा त अझै बरु म त मरेकै भए बेस हुन्थ्यो होला नि बाबु। के गर्ने, एउटा कुरा बुझेर ल्याउँदैन। कति न छोरीलाई माया गर्छ, हामी माया गर्छ भन्छ, माया गरेको छोरीले माया गरेको मान्छेलाई यसरी दुःख दिन्छ। मेरो कुरै बुझ्दैन। हेर्नु मा बा, तपाईँहरूलाई यो सुकुमाया छोरीको माया लाग्छ भनेदेखि मलाई भन्दा पनि यस्तो गरिब दुखीहरूलाई माया दया देखाउनु, उनीहरूलाई आफूले सकेको सहयोग गर्नु, त्यसपछि मात्रै म खुसी हुन्छ। नत्र भए त म त यस्तै हो, मलाई त लास्टै रिस उठ्छ भनेको तपाईँहरू देखेर। तपाईँहरूले दिक्क वाक्क लागेको देखेर मलाई कहाँ गएर मर्नु जस्तो भइसक्यो। केही कुरा नबुझ्ने कस्तो मा बा रहेछ नि मेरो त।
ल त्यस्तो भन्छ त के गर्ने अब?
त चुप लाग्न। ल ल भयो, तैँले भनिहालिस्, यिनीहरूलाई लगेर म उपचार गराएर ल्याइदिन्छु, त चाहिँ मासँगै बस।
का यो बाको भरमा उपचार गर्नु पठायो भने त यो बाले ओख्लुको बा छोरालाई बाटोमै स्वात्त हुत्याइदिनु पनि सक्छ बाबै। यो बाको त केही भर छैन, जाँदा जाँदै उपचार गर्नु नपाउँदै मर्यो भनेर आफैले मारिदिनु पनि सक्छ। त्यही भएर बालाई ओख्लुको बा छोराको उपचार गर्न पठाउनु हुनेन। अझै केही गरी म आफैले लिएर गएर उपचार गराउनु पर्छ बा यिनीहरूको त। हुँदैन बा, हुँदैन। अझ मै लिएर जान्छु उपचार गराउनलाई त। अझ तपाईँ र मा बस्नु, तपाईँ र माको कुरा पनि मिल्छ है, तपाईँहरू दुईजना बस्नु, अझ मा गएर उपचार गराएर लिएर आउँछु। अझ अब फेरि यस्तो उस्तो ओख्लुसँग तँलाई मात्र कहाँ पठाउने, यस्तो उस्तो नसोच्नु। यो छोरीले कहिले पनि मा बाको शिर झुक्ने काम भनेको गर्दैन। त्यही भएर छोरीको विश्वास लाग्छ भनेदेखि सुरुक्क 50-60 हजार रुपियाँ निकालेर दिने, म गएर उपचार गरेर ल्याउँछु। अब बढी कुरा भनेको नगरौँ है, अब बढी कुरा भए पनि झगडा भएर ल्याउँछ ल यहाँ सुरुक्क। त्यही भएर देवा दिने, म लिएर गइहाल्छु। यतिखेर भइसक्यो, अहिले गाडी पाउनेन।
50-60 हजार? हेर छोरी, तेरो चाहिँ विश्वास लाग्छ मलाई होइन, तर यिनीहरूको चाहिँ विश्वास मलाई छैन। 50-60 हजार दाम पनि म दिन सक्दिनँ, छैन मसँग त्यत्रो पैसा। तैँले भनिहालिस् 50-60 हजार चाहिँ होइन, 20-25 हजार चाहिँ दिन्छु, त्यतिले उपचार गरेर लिएर आइज। ल जा।
अच्छा, बाले 20-25 हजार भए पनि दिन्छु भनिएको बेलामा स्वात्त लिएर गएर ओख्लुको बा छोराको उपचार गर्नु नै राम्रो हुन्छ होला। यो बाको अहिले ठ्याक्क बुद्धि पलाएको छ, अझ फेरि पछि यही देवा पनि नदेला। यही देवा लिएर गएर उपचार गरिदियो भनेदेखि ओख्लुको बालाई ठिक त हुन्छ, नत्र धेरै गाह्रो हुन सक्छ बाबै।
ल बा ल, देवा निकालिदेऊ है, म सुरुक्क लिएर गइहाल्छु। अब यस्तो बिरामी मान्छे त राख्नु भएन नि। ल जाऊ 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 बा जाऊ। ओक्लु, अझ अब तिमी चिन्ता नल्याऊ है। तिम्रो बालाई सहरमा लगेर राम्रो अस्पतालमा उपचार गराएपछि बा ठिक हुन्छ।
कसरी हुन्छ ठिक? हँ, कसरी हुन्छ? तरुनी बहिनी छोरीलाई त्यो ओख्लेसँग पठाएर ठिक हुन्छ? हेर बुढा, तिमीले यो कुरा चाहिँ राम्रो गरेन है।
हेर बुढी, मेरो दिमागले ठिक काम गरिरहेछ। हाम्रो छोरी त्यति नराम्री पनि त छैन नि, बानी व्यवहार सबै ठिक छ। हाम्रो छोरीले नराम्रो काम के गर्यो र? त्यही ओख्लेसँग माया गर्यो, त्यति न हो। अब हामीले त्यति पैसा दिएर पठाइसकेपछि हाम्री छोरीले त्यो ओख्लेको कहिले अनुहारै नहेर्ने भनेर रिसाएर आउँछ। यति गरेपछि पुगेन? ल जाउँ।
के हो के हो?
ल सुकुमाया छोरी, 20,000 मात्रै दिन्छु भनेर भनेको थिएँ, पुरै 25,000 दिएको छु। यो पैसाले यिनीहरूको बाउ छोराले उपचार गरेर यिनीहरूले उनीहरूकै बाटो छोडिदिनु, तिमी चाहिँ खुरुक्क आफ्नो घर आउनु। आमा बाउले विश्वास गरेका छन्, विश्वासघात चाहिँ गर्ने होइन नि।
कस्तो कुरा गरेको बा, मा बालाई विश्वासघात गर्छ त भनेको? तपाईँहरूले गर्छ नि बरु विश्वासघात त, कहिले के नाटक गर्छ कहिले के नाटक गर्छ। ल त्यसो म लिएर जान्छु है, छिटो गरेर ब्याग लिएर आउँछु।
ल तिमीहरू बाउ छोरा उपचार गरेर घरतिरै जाने। अस्लमान साहुको पैसामा औषधि उपचार गर्ने लेख्या रहेछ।
अब के गर्नु त है मालिक साहब, तपाईँले हामीलाई यसरी बाँधेर नचोक्नु भएको भए त हामी यसरी बिरामीमै पर्दैन थियौँ है। बा यस्तो कमजोरै हुनुहुन्न थियो अनि उपचार गर्नै पर्दैन थियो नि है। अब तपाईँले गर्दा त हो नि।
चुप लाग् त।
अब्बा किन कराउनु भएको? ओक्लु ल बिस्तारै बालाई बोकेर हिँड त, के गर्ने हो, गाडी पाउने ठाउँसम्म त बोकेर लानु पर्यो, यतिखेर भइसक्यो। मा ल चिन्ता भनेको नगर्नु, राम्रोसँग बस्नु है।
ल छोरी, राम्रोसँग उपचार गराएर है, दायाँ बायाँ नगर नि फेरि।
ल ल ल ल भनेको ल ओक्लु बिस्तारै है। कहाँ दायाँ बायाँ गर्छ त? सुकुमायाले दायाँ बायाँ गर्छ त मा बा, तपाईँहरूले सुकुमाया छोरीलाई विश्वासै गरिएन, चप्पल पनि कहाँ पर्यो ल, यही कहाँ पो रहेछ त। ल ओक्लु बिस्तारै है। मा बा मेरो चिन्ता भनेको गर्नु परेन, म गयो है।
ल ल ल
ल का का का
के गर्नु, तपाईँहरूले बिरामी नबनाइदिएको भए यस्तो दिनै
ल, राम्रो।
का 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 हामी मात्रै बालको हो।
आउने थिएन। ल ल
तरुनी छोरीलाई सँगै पठाउनु भएछ। अहिले छोरीलाई तल माथि दायाँ बायाँ केही पर्यो भने मैले जानेछु।
नगर न, छोरीको विश्वास लाग्दैन। मैले जे गरिरहेको छु त्यो ओख्लेबाट छुटाउनुको लागि गरिरहेको छु क्या।
गर्छ छुटायो, सँगसँगै पठाएर छुट्टिन्छ अब।
हेर्दै जान, छुट्टिन्छ।
हेरे हेरे हो।
आइज भित्र।
हेर, मुकुली आएर त्यस्तो व्यवहार देखाएर गई। त्यति बेला सुकुमाया नआइदिएको भए म एक्लैलाई कति गाह्रो पर्थ्यो होला। कतिन्जेल मैले यस्तो व्यवहार सहेर बस्ने होला। जति सके छिटो यो घर बेचौँ भनेको। भुन्टी पनि कता गइन् होला, आउँदा नि आएनन्। के गर्ने होला? यत्तिकै घर छोडेर हिँडौँ भने पनि काजी साहब आएर कुन बेला के गर्ने हो केही अत्तो पत्तो छैन। बेच्न पाए हुन्थ्यो। यो भुन्टीको सन्तानले नि किन्लान् जस्तो छैन।
कजिन साहब,
ओहो भुन्टी, किन यस्तो राति आएको? खै त बुवा आमा? अनि किन ढिला गरे तिमीहरूले?
यहाँ हाम्रो बुवा आमा आउनुभयो।
कसरी बुवा आमा यहाँ आउनु? तिमीहरूले आफूले ल्याउँछु भने होइन?
आफै ल्याउँछु भन्छन्, फेरि मलाई नै सोध्छन्।
ल हेर्नुहोस् न कजिनी साहब, हाम्रो बुवा र आमा कहीँ पनि हुनुहुन्न। हामीले कति ठाउँमा खोजिसक्यौँ। हामी त यहाँ घर हेर्न भनेर हामीलाई थाहा नदिकन आउनुभयो त कि भनेर खोज्न आएको, हाम्रो बाआमा नै हराउनु भयो कजिनी साहब। अब हामी के गर्ने होला? ठिक कतै हुनुहुन्छ? साँच्चै भन्नु न, यहाँ आउनुभयो होइन?
आउनु भएको छैन नि भुन्टी, आउनु भएको छैन। साँच्चै भने कि मैले, म झुटो बोल्छु त?
अब हामी के गर्ने होला कोजिनी साहब? हाम्रो त भएको पैसा पनि घर छैन, बाह्र आमा पनि हुनुहुन्न। झन् यो घर किन्ने, बाह्र आमालाई आनन्दले पानी नचुइने यति राम्रो घर राख्ने भनेर दाजु बहिनीले कति प्लान बनाएका थियौँ। अहिले आएर सबै भत्ताभुङ्ग भयो। घरको पैसा, राम्रा राम्रा लुगा, गहना, बा आमा सबै हराउनु भएको छ हाम्रो। अब के गर्ने होला खोजिनी साहब, हामीलाई केही आइडिया दिनु न।
अब खै के सल्लाह दिउँ मैले तिमीहरूलाई? बुवा आमा मात्रै हराएको भए त यताउति गएको हो कि भनेर हामीले शङ्का गर्ने। अब घर गहना पैसा नै हराएको भनेपछि त कसैको चाल झेल हो कि?
कसले चाहिँ यस्तो चाल चल्यो होला त? अब हामी के गर्ने दाइ, यहाँ पनि हुनुहुन्न।
नरौ भुन्टी नरौ, म पनि के नै गर्न सक्छु र? बरु जाऊ सुकुमायाकोमा, आफ्नो कुराहरू सबै भन, बरु सुकुमायाले केही सहयोग गर्न सक्छिन् कि?
हस् हुन्छ, अहिले हामी जान्छौँ त है, बाह्र आमालाई भेटेपछि अनि त्यसपछि घर किन्ने सल्लाह गरौँला। के गर्नु, अहिले त हामी दाजु बहिनी नै टेन्सनै टेन्सनमा हो, भएको सबै सकेको।
हस् हस्, जाऊ, चिन्ता नलिकन जाऊ है।
हस् जाऊँ। दाइ के गर्नु
हे भगवान्, अब झन् के गर्ने होला? के भयो होला भुन्टीलाई पनि, भुन्टीको घरतिर पनि? यो चालले त खै छिट्टै घर बेच्ला जस्तो छैन।
दाइ, मितिनीज्यूले पत्ता लगाइदिए त कस्तो हुन्छ नि।
चिन्ता नगर न बहिनी, सुकुमाया बहिनीले हामीलाई सहयोग गरिहाल्छ नि। अनि
मितिनीज्यू, मितिनीज्यू,
को हो बाहिर? भित्रै आऊ, हुन्छ भित्र आऊ।
नमस्ते नमस्ते मितबा मितामा, मितिनज्यू कहाँ हुनुहुन्छ?
ए नमस्ते नमस्ते। ए यिनीहरू पो रहेछ त, कति कामले आयो त?
हेर्नु न, हाम्रो घर बाआमा पनि हुनुहुन्न। हाम्रा बुवाका घर गहना पैसाहरू राम्रा लुगाहरू केही पनि होइन, सबै घरेरी तेरो चोरले लगो कि कसले लगो त होइन। सामान जब हराए त केही हुन्थेन, तर हाम्रो बाह्र आमाले हराउनु भएछ। अनि मितिनज्यूले सहयोग गर्नुहुन्थ्यो कि भनेर मितिनज्यूलाई खोज्दै आएका मितबा मितामा।
ल यिनीहरूलाई पनि सहयोगै चाहिएको रहेछ। सुकुमायाको जिन्दगी पनि सहयोग गरेरै जाने भयो। छैन सुकुमाया, अर्कैले सहयोग गर्न गइरहेछ।
ल फेरि कसलाई के अप्ठ्यारो परेर सहयोग गर्न जानुभयो होला त है? कहाँनिर जानुभएको हो भन्नु न, हामी ती गएर मितिनज्यूलाई भेट्छौँ।
कहाँ काठमाडौँ जान्छौ? सुकुमाया त गइसक्यो ओख्लेको बाउ छोरालाई उपचार गराउनलाई काठमाडौँ।
ल कहाँ भन्नु पो जानुभएको रहेछ। अब हामीलाई कसले सहयोग गर्छ दाइ, अब हामी के गर्ने?
नरौ न बहिनी, अब के गर्ने? अब मितबा मित आमाले सहयोग गरे पनि त हुने नि। हेर्नु न, हामीलाई गाउँमा कसैले सहयोग गरे छैन, जसले पनि हेप्छन् मात्रै, जसले पनि खिल्ली उडाउँछन् मात्रै। कसरी सहयोग गर्ने? हाम्रो कोही भएन मितबा मितामा। झन् अब बहिनी पनि नभएपछि हामीलाई कसले सहयोग गर्छ? बिन्ती छ, तपाईँहरूले हाम्रो आमा बुवा खोज्नलाई सहयोग गरिदिनु पर्यो।
यहाँ आफैलाई कसले सहयोग गरिदिएला जस्तो भइरहेछ। यहाँ आफ्नो छोरीलाई त्यो ओख्लेसलाई छुटाउने कसो आइडिया लाउने भनेर विचारै गर्न नसकिरहेको बेलामा कसरी सहयोग गर्ने? सक्दिनँ सहयोग गर्न।
त्यसो नभन्नुहोस् न मितबा, हामीलाई माया गर्ने यो गाउँमा कोही पनि हुनुहुन्न। तपाईँहरू हामी सँगै गएर यिनीहरूलाई नहेप, यिनीहरूका हामी छौँ, किन हेपेका? यिनीहरूका बाआमा कहाँ गएका छन्, कसले कता लया के अरे? तिमीहरू सबैजना हामी सबैजना मिलेर पत्ता लाऊँ भन्न तपाईँहरू अगाडि बढिदिनु भयो भनेदेखि गाउँका मान्छेहरूले हामीलाई साथ दिन्थे कि, नत्र त पहिला पहिला हामीसित राम्रो मुखले बोल्ने मान्छेहरू पनि अहिले त खिच्याउँछन् हामीलाई, जिस्काउँछन्,
नगर है नानी बाबु, खुर्क गइहाल्यो यहाँबाट। सुकुमायाको कारणले गर्दाखेरि यहाँ हाम्रो टाउको दुखिरहेछ, खुर्क गइहाल।
ए के हेरेर बसिरह भने जाऊ भने चाहिँ गइहाल न। जसलाई पनि सहयोग चाहिएछ, जसलाई पनि सहयोग चाहिएछ, आफूलाई पर्दा कोही छैन।
हामीलाई पर्दाखेरि त कोही पनि हुँदैन। यता यता नजाऊ, यतातिर कहीँ भेटिनुहुन्छ कि। कतिखेर आउला त गाडी? आफूलाई हतार भएको बेलामा त एउटा गाडी पनि आउँदैन भनिहालो। नाट्यो है ओख्लो, नाट्यो है, बालाई नाटिनु भन। आयो आयो आयो,
ल आउनुहोस् आउनुहोस्, काठमाडौँ काठमाडौँ, सिट खाली सिट खाली, पुरै खाली, आउनु।
ल नआत्तिनु है बा, अब त गाडी पाइहाल्यो नि है, अब त उपचार भइहाल्छ नि मेरो बाको। लु पक्नु है, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै लैजानु।
ल ल बा, नआत्तिनु है नआत्तिनु है। लु यहीँ बस्नु यहीँ। ल
सिट त खाली रहेछ।
सबै खाली रहेछ सुकुमायाको।
जाऊ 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 जाऊ।
दसैँ लाएर होला है, अब त पाइहाल्यो।
ओह, कति बेला सहर पुर्याएर ओख्लुको बाको उपचार गराएर ठिक बनाइदिने होला नि बाबा। ओख्लुको बालाई राम्रोसित ठिक भएन भने त बिचरा ओख्लुको एउटै भएको सहारा, ओख्लुको के हालत हुन्छ होला। चारो भन्दा चारो सहर पुगेर उपचार गराएर बा ठिक बनाइदिनु पाए कति ढुक्क हुने थियो। कतिखेर सहर पुग्ने होला।
हेर सुकुमायाज्यू नहुनु भएको भए त मेरो बाको हालत के हुन्थ्यो होला त है। धन्न सुकुमायाज्यू हुनुहुन्छ र हामीले बालाई उपचार गर्न लिएर सहर जान पाएको छौँ। कतिखेर चाहिँ सहरको अस्पतालमा पुगेर बाको उपचार गर्ने होला त।
सरी बक्स्यो त। ल बोली त मरै आउँदैन त। हुन त अब मुकुली मेमले धेरै पछि झरीझट्टसँग यी गरगहना यी नयाँ लुगा लाएको देखेर बोली नै बन्द भयो कि कसो कि बाँकी बस्यो?
जाम दाइ।
बहिनी, काकीलाई थाहा छ कि सोध न बरु।
हजुर। हेर्नुहोस् काकी, अहिले हामीलाई धेरै चिन्ता पर्यो। बाह्र आमा कहाँ जानुभयो कहाँ जानुभयो केही अतो पत्तो होइन। घर भएको पैसा कति सबै कसले चोर्दैछ। तपाईँलाई हाम्रा बाआमा कहाँ जानुभएको अन्य कुरा थाहा त काकी? थाहा भने भन्दिनँ काकी, तपाईँको लागि हामी जे पनि गर्छौँ। हामीले सबैलाई सोध्यो कि कसैले पनि थाहा भन्दैन। तपाईँलाई थाहा भने भन्नु न काकी, थाहा त हजुरलाई।
हजुरलाई यो हो नि त तरिका। आयो है आयो लेभलमा कुरो। हजुरलाई भनेपछि म हजुरलाई सबै कुरो थाहा छ नि। म हजुरलाई थाहा नभएको कुरो के हुँदो हो त? अब हजुरको बुवा आमा कता हुनुहुन्छ, गरगहना पैसो सोइसो कहाँ छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
काकी, काकी कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ काकी भन्नु न, कहाँ हुनुहुन्छ,
काकी, काकी भनिदिनु न, भनिदिनु न, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ,
म भनिदिइहाल्छु नि।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ भन्नु न काकी।
ऊ त्यहाँ हुनुहुन्छ,
खोइ खोइ खोइ, हुनु न त,
खोइ खोइ हुनुहुन्न त काकी त्यहाँ त।
हुनु न,
त्यहाँनिर झुक्नु, ऊ तल हुनुहुन्छ,
अब खोइ खोइ खोइ, अब यो काकी नजिस्काउनु न त, त्यहाँ त हुनुहुन्न।
खोइ खोइ,
त्यहाँ
खोइ त्यहाँ त हुनुहुन्न।
नजिस्काउन काकी, नजिस्काउनु न काकी, काकी, काकी भन्नु न, भनिदिनु न
ए काकी नखिच्याउनु न, भन्नु न काकी, तपाईँलाई थाहा छ भने भन्नु न, हामी तपाईँको लागि जे पनि गर्छौँ त्यति भनिदिनु न काकी।
अब ऊ त्यहाँ हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ भनेर मैले भनिदिँदा हुँ त। यति सजिलो है, तिमीहरूले यतिका समय लाएर खोज्दाखेरि त नभेटिएको होइन। मैले यति सजिलै भन्दा हो त। अब भन्नका लागि त मुकुली मेमको पुरा सेवा गर्नु पर्यो, मन जित्नु पर्यो होइन त।
काकी साँच्चीकै तपाईँलाई थाहा भने हामी दाजु पनि तपाईँको लागि जे पनि गर्छौँ काकी।
काकी, के गर्नु पर्यो भनिदिनु न, जे पनि गर्छौँ
हाम्रा बाबाआमालाई भेट्नलाई हामी जे नि गर्छौँ। भन्नु न काकी, कहाँ भन्नु न, भन्नु न,
भन्नु न। कहाँ हुनुहुन्छ,
अलि यता यता थिच्न, कस्तो अलि दुखे थियो।
कहाँ हुनुहुन्छ
थिच थिच।
भन्नु, भन्नु है त काकी,
साह्रै आनन्द, साह्रै आनन्द।
भन्नु न, भन्नु न काकी,
भन्नु न काकी,
यो पो हो त जिन्दगानी वा। अरे मुकुली मेम,
काकी भन्नु न काकी।
भन्नु न
सेवा गर्ने, मन जित्ने अनि मुकुली मेमले भन्ने। अब त शब्द शब्दको महत्त्व छ मुकुली मेमको।
यो काकीले त के हो के हो दाइ, यतिकै गिज्याउनु भएको त भन्दा नि भन्नुहुन्न होइन होला। जाम दाइ घर।
काकी, साँच्ची देख्नु भएको छ भने भनिदिनु न।
मान्छेलाई बामा हराएर त्यत्रो कमाएको, आफूले कमाएको, म्याडमले कमाएको सबै पैसा हराएर कति टेन्सन भएछ। काकीलाई चाहिँ खुब रमाइलो लागेको थियो। साँच्चै थाहा छ क्यारे भनेको त के का थाहा हुन्थ्यो, हामीलाई गिज्याउनु पो भएको रहेछ। दाइ जाम घर।
गिज्याउनु भएको होइन बहिनी, काकीलाई सबै कुरा थाहा छ जस्तो छ। अब बाआमा हराएको कुरा त हामीले भनेर थाहा भयो, अन्त पैसा हराएको कुरा कसरी थाहा भयो काकीलाई? पैसा हराएकोसम्म थाहा भयो हुने भएपछि जहाँसम्म लाग्छ काकीलाई सबै कुरा थाहा छ। भन्नु न काकी, भन्नु न,
भन्नु न भन्नु न भनेर हुन्छ? मैले त अघि नै भने गएँ नि, म यत्तिकै भन्नेवाला छैन। मेरो सेवा गर्न पर्छ, मेरो मन जित्न पर्छ।
तपाईँको मन जित्ने के गर्नुपर्छ भन्नु न काकी।
अब के गर्नु, घर छ अलि फोहोर भएर सबै सनक्क पारेर यहाँ साफ सफाइ गर्ने, भित्र दुई बोरा जति लुगा छ त्यो धुने। अब गर्दै जाउँ, के के काम निस्किन्छ ती कामहरू गर्ने। अब मेरो यो जिउ अलि दुख्छ, अब उसले चाहिँ मेरो जिउमा यसो तेल सेल लाउने, मालिस गर्ने, अब त्यस्तै उस्तै कामहरू अब त्यो त गरिरहन पर्छ भाइ।
बहिनी, अब काकीले भनेको मान्ने त होला नि, गाउँभरि सबैतिर खोजिसक्यौँ, कहीँ भेटिनुहुन्न। अब काकी थाहा छ भन्नुहुन्छ, अब काकीले भनेको मानेर जे जे भन्नुहुन्छ त्यति गरिदिनु पर्ला।
हुँदैन दाइ, हुँदैन, त्यस्तो गर्दा पनि हुँदैन। यो काकीले सबै हामीलाई दुःख दिने चाल चल्नु भएको। यो काकीलाई साँच्चै भनिदिनु पनि हुन्थ्यो भनेदेखि त यहाँ छन् भनेर खुरुक्क भन्दै भइहाल्थ्यो नि। यसरी बामा हराएको बेलामा हामीलाई काकीले भनिदिनु भयो, गुण लाउनु भयो भनेर हामी काकीको गुण देखाइहाल्थ्यौँ नि। तर यो काकीले हामीलाई दुःख दिनलाई यो सब भन्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ बा आमा र पैसालाई यही काकीले हाम्रो पैसा चोरेर यो गहना लाउनु भयो अनि हाम्रो बा आमालाई कहाँ बेपत्ता पारेर राख्नु भएको छ। हेर्नुहोस् काकी, खुरु खुरु मैले जे भन्यो त्यही मान्छन् भन्ठानेर हामीलाई यहाँ दुःख दिने काम नगर्नुहोस्। बा आमा र हाम्रो पैसा, आमालाई हामीले किनिदिएका गहनाहरू कहाँ खुरुक्क निकाल्नुहोस्, नत्र राम्रो हुँदैन। भन्थ्यो के हो मैले?
हेर यसले थुतुनो पचा कि के गर्नु, भलाइको त जमानै छैन। अब मैले एउटा नचिनेको मान्छेले सुन पनि लुटेको देखेकै हो, पैसा पनि लुटेको देखेकै हो। तिमीहरूका बाबुआमा दुवैजनालाई पछाडिबाट यी हात खुट्टा टनक्कै बाँधेर घिस्याउँदै घिस्याउँदै लगेको मैले देखेकै हो। अब आफ्नो त के गर्नु, कमलो मन माया लाग्ने, जेठाजु जेठानीलाई कता पो लग्यो के गर्यो भनेर पछि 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 आफू लागेर कहाँ लग्यो कसले लग्यो भन्ने कुरो मैले त पत्ता लाएरै आएकी छु। अब ठिकै छ, तैँले यस्तै म माथि शङ्का उपशङ्का गर, यस्तै गरेर थुतुनो बजा, अनि मैले भनौँला नि। म भन्ने होइन, मरे उल्टो मैमाथि शङ्का गर्दै रहेछ। आफै खोज तलास गर, आफै पत्ता लाऊ।
त्यसो नभन्नु न काकी, हामीलाई केही थाहा छैन, सबैतिर खोजिसक्यौँ, हामीले कहाँ गएर के पत्ता लगाउने भन्नु त। बहिनीले गल्ती बोलेको भए पनि बरु माफी दिनुहोस् काकी। हाम्रो बुवा आमालाई कसले बाँधेर कहाँ लगेर राखेको छ भन्नु न। बरु तपाईँले जे भने पनि हामी मान्छौँ, तपाईँको सेवा गर्न तयार छौँ हामी, भन्नु न काकी, कहाँ हुनुहुन्छ हाम्रो आमा बुवा भन्नु न।
हो, यसरी लेबी लाएर कुरो गर्नु पर्यो नि। उहाँ ऊ महारानी त आमामामामामामा के हो त्यस्तो बक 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 छ त। अनि त्यस्तो बक बक गरेपछि मैले भन्ने हुँ त। हेर, अब जे पनि गर्न रेडी हुन्छौ होइन त तिमीहरू?
गर्छौँ।
ल गर्ने भएदेखिबाट ठिक छ। ल अब सेवा गर्न सुरु गर्ने, मेरो मन जित्नलाई सुरु गर्ने। अब सेवा गर्न सुरु गरे पनि अब मुकुली मेमले चाहिँ आफ्नो लेभल चाहिँ छोड्नु हुँदैन है। लेभल छोड्दै छोड्दिनँ नि म। अब मलाई बेला बेलामा हेपेर सेवा गर्ने क्रममा अब केही दायाँ बायाँ तलमाथि गर्न पाइँदैन नि, हेर अहिले भनिदिएको छु मैले। अनि बिच बिचमा ऊ महारानीले आएर फेरि बक बक गर्ने, म माथि आरोप लाउने, दुनियाँ के के भन्ने भयो भने म भन्नेवाला छैन नि। अब यो गाउँमा अरू कसैले देखाएको छैनन्, कसैलाई थाहा छैन, थाहा पाएको मैले हो। त्यसका लागि अब के गर्न पर्छ तिमीहरू आफै बुझेर राम्रोसँगले स्याहार सुसार गर्ने, सेवा गर्ने, मन जित्ने। त्यसपछि भन्छु, नत्र आज भोलि नै किचकिच गरे भरा चाहिँ भन्ने अवस्था छैन।
बहिनी के गर्ने भन्नु त, केही उपाय छैन, यत्रो गाउँभरि खोजिसक्यो, कहीँ भेटिनुहुन्न। काकीलाई थाहा छ भन्नुहुन्छ, मन खुसी पार्न सक्यो भने भनिदिनुहुन्छ कि। अब मानौँ अब
होइन, के को खासा खुसुक भयो? मैले भने मान्नु छ, सेवा गर्नु छ, मेरो मन खुसी बनाएर बाबुआमालाई भेटाउनु छ भनेदेखि थपक्क हाजिर भइहाल्ने काममा, सेवामा, होइन भने चुप लाग्ने, आफ्ना घरतिर मुन्टिने।
काकी, हामी तपाईँले भनेको मान्छौँ, तर सकेसम्म छिट्टो हाम्रो बाआमा भएको ठाउँ देखाइदिनुहोस् है।
छिट्टै त मैले कसरी भन्न सक्छु? तिमीहरूले जति छिटो मेरो मन जित्न सक्छौ त्यति छिटो भनिदिने हो मैले।
हुन्छ काकी, हामी छिट्टो भनिदिन्छौँ।
के के गरौँ
क्या हारौँ लु भन्नु, क्या हारौँ काकी?
अब के गर्ने, यति बेला भइहाल्यो, भित्र जाने मिठो खानेकुरा मलाई के के मन पर्छ ल्याएर राखेको छु, पकाउने। अनि मलाई खुवाइसकेपछिबाट भाँडा धुने, अनि एकछिन अब यसो चिल्लो लाएर मालिस गरिदिने है त।
जाउँ बहिनी पकाऊँ।
ओ झुम्रेका सन्तान, तिमीहरूले मलाई पुग्ने भन्दा बाहेक अरू धेरै भात त पकाएको छैनौ नि? ल ठिक छ, यहाँ लिएर आइज। ठुला बडालाई भात ल्याउनु भन्दा पहिला हात जुठाउनु पर्छ भन्ने थाहा छैन? हात जुठाइदे, राम्रोसँग मिच्दे, राम्रोसँग। यो पनि ल ठिक छ। ओए के ट्वाल्ल परेर हेरा हेरै गरेछौ हँ? उतापट्टि फर्केर बस, यहाँ चोखा लाग्छ। आमामामामा, कति धेरै नुन हालेर मरिचे। ए भुन्टी, कति नुन हाले हँ तैँले? भोलिदेखिबाट विचार गर है, मलाई यस्तो चर्को सर्को मन पर्दैन नि। ओए जुठाउन आइज राम्रोसँग, यो हात पनि जुठा। अब मुख जुठाउँदाखेरि त मेरो यो लाली साली सबै पुस्दै राख्छ कि, ढङ्ग भए त कहाँ छस् त नि। ल यो थाल लिएर जा। ओइ यहाँ सुन नि दुईजनाले, अब यो भित्रको यो जुठो सुठो यो सबै लोट्याएर चिटिक्क पार्ने भित्र, अनि बाहिर लिपपोत सनक्क पार्ने, अनि त्यो आँगनामा धेरै झार घाँसपातहरू त्यहाँ पलाछन्, ती झारहरू सबै उखलेर मात्रै अनि आफ्ना घर सुत्न जाने है भन्ने।
काकी यतिखेर भइसक्यो, लिपपोत गरेर बाहिरको झारहरू सफा गरेर त हामी कतिखेर घर जाने हो र?
जति बेला भए पनि जाने, तर अहिले चाहिँ मैले भनेको सबै काम सकाएर मात्र जाने।
दाइ क्यार्ने हो, यतिखेरसम्म काममा दलाइन्। यी काकीले बाआमा यहाँ भनेर भन्छन् जस्तो पनि लाउन्न। त्यसरी काममा दलिएर बस्नुभन्दा बरु रात दिन नभने बाआमा खोज्नु पाएको भएदेखि हुन्थ्यो। यति राति बाआमाको कहाँ के बिजोग भएको होला, यो के थाहा छैन।
बहिनी बहिनी नरौ न, अब हामीले त्यत्रो खोजेकै हो, कसैले भन्दैन, कसैले थाहा छ भन्दैन, अनि काकीले थाहा छ भने भनिदिन्छन् कि न। अब आदर भोलि मानौँ बहिनी, अब भोलि बेलुकासम्म यस्तै काममा दलाइन भने चाहिँ अनि बरु आफ्नो सुर गरौँला। अब के नमानेर केही सुखै छैन। अनि
ए प्रभु, हाम्रा बारामा जहाँ भए पनि केही दुःख नहोस् हाम्रा बारामालाई।
नहाल्दै केही हुँदैन।
दाइ लु म छिटो छिटो लिप्छु है, तपाईँ यो झाडु हालिदिनु, यिनको ऋणै आएकै छु।
तिमी ल तिमी, म झाडु खान्छु। हुन्छ।
कहिलेको बदला लिन्छु कुट्ने, अहिले सुनिन् भने आएर मार्न बेर लाउँदैन।
ल बहिनी, तिमी पनि बिस्तारै लिउ
यति राति राति यो लिप्न लाएर क्यार्नु खोजेको
काकीले दुःख दिने बाटो दिने अरू के हो? झार पनि कस्तो आउँदै नआउने रहेछ भने।
बिस्तारो गर्नु कहाँ साह्रो छ नि त, यत्तिका दिनमा सहरमा गएर बसेर सबै घर चाहिँ छोड्या घर जस्तो बनाइछन् अनि।
होइन के कति काम गर्दैछौ ए तिमीहरू?
गर्दै हौँ काकी।
ल ल, अहिले यो सबै सकाएर सिनिक्कै पार्ने, झार पनि उखेल्ने, अनि यतैबाट अनि सुत्न जाने है। अनि भोलि बिहानै झिसमिसेमै आएर आफ्नो काम सुरु गरिहाल्ने। यसो सरसफाइ कता के के बाँकी बस्छ बिहानै आएर सुरु गर्ने। अहिलेलाई म सुत्न गएँ, सबै सक नि, फेरि सकेर मात्र जाऊ।
हस्।
बहिनी आऊ, हात धुन आऊ। बहिनी तिमी कति थाकेको होला है, आज दिनभरि पनि आमा बुवा खोज्न हिँडाइ नै, यति बेलासम्म काम, फेरि भोक भोकै,
हजुर के गर्नु दाइ, म मात्रै हो र तपाईँ पनि त थाक्नु भएछ नि, तपाईँले नि त केही खानु भएन।
तिमीलाई धेरै गाह्रो भयो नि बहिनी झन्।
घर अन्नको दानो होइन, काकीले नि केही दिएन नि, तपाईँलाई कति गाह्रो होला।
मलाई भन्दा पनि तिमीलाई गाह्रो भयो नि बहिनी।
खै हातले कति काटो होला त्यो झारले, त्यत्रो छिप्पेको झार उखाल्दाखेरि।
आउँदै आउँदैन र त बहिनी, कस्तो साह्रो।
जाउँ दाइ अब सुतौँ, प्रभु भोलि बिहान भन्ने त हुन्थ्यो। दाइ
नरौ न बहिनी,
यतिखेर भइसक्यो, यति राति हाम्रा बाह्र आमा कहाँ हुनुहुन्छ होला? कसले त्यसरी बाँधेर लगेको होला? मुकुली काकी कहाँसम्म के निर्दय भएछिन् भन्ने कुरा मैले अहिले आएर थाहा पाउँदैछु दाइ। कमसेकम देखेको मान्छेले हामीलाई सिधै देखाइदिँदा के हुन्थ्यो? अहिले हामीलाई अनेक भाँती काम लाएर बस्ने बेला हो। हामीलाई बाह्र आमा भेटाइदिँदेखि हामी बाह्र आमालाई सँगै लिएर आएर बस्नु त हुन्थ्यो। हाम्रो बिजोग भयो दाइ। अब
नरौ न बहिनी, नरौ। काकीले भनेको कुरा नमानेर नि सुख छैन। अब त्यत्रो गाउँभरि खोज्यौँ, त्यत्रो मान्छेलाई सोध्यौँ, कसैले केही भन्ने होइन। अनि काकीले फेरि थाहा पाएको छिन् पनि, थाहा पाएको छु भन्छन्। अब फेरि त्यो पैसा हराएको कुरा फेरि कसरी थाहा भयो? त्यही भएर पनि मलाई आश लागेको कि बहिनी, सानो आश लागेको क्या।
तर हेर्नु दाइ, जे भए पनि काकीको चल्ती कला ठिक छैन। एक गेडो अन्नसम्म थिएन अस्ति न अस्ति न काकीकामा, अहिले काकीकामा त्यत्रो त्यो खानेकुराहरू त्यत्रो त्यत्रो कहाँबाट आयो?
त्यो चाहिँ हो बहिनी।
त्यो काकीका गहनाहरू कहाँबाट आए?
अनि त्यही त, त्यति राम्रै भएर बस्नुभयो रहेछ।
अनि हेर्नु दाइ, पक्कै काकीको केही न केही चाल छ। अब तपाईँकै चाल छ भन्नु भने पनि मलाई आरोप लाग्यो भने कहिल्यै भन्दिनँ म भन्नुहुन्छ। गाउँभरिका मुन्छे पनि खिल्ली उडाउँछन् हाम्रो।
नरौ
यो के दिन आइलागो दाइ।
नरौ न बहिनी, नरौ। के गर्नु त अब?
बाहिर पनि पानी परेको जस्तो छ, यस्तो झरीमा बाह्र आमाको बिजोग भयो होला। बिचरा मेरा बाह्र आमा के गर्दै होला दाइ?
नरौ न बहिनी, नरौ नरौ। र काकीले भने जस्तो छैन कि न कसैले बाँधेरै लगाएको छैन कि काहीँ हुनुहुन्छ कि, त्यस्तो नसोच न।
कसैले नलगेको भएदेखि त्यत्रो ट्याङ्कामा मैले राखेका पैसा बैङ्कमा राख्नुभन्दा बैङ्कभन्दा ट्याङ्कामा सुरक्षित हुन्छ। किन चाहियो बैङ्क भनेर बुढी माउले ट्याङ्कामा पैसा राखे, अहिले ट्याङ्कै फोरेर लगे हो। बरु चाहिँ अब पैसा
टाउको दुख्यो? नरौँ तिमी धेरै रो हो क्या, कति रोको क्या तिमी, कति रोको। अब काकीलाई खुसी पार्यो भने त भन्छन् कि काकीले नै भन्छन् कि।
ती काहीँ नभएकी निठुरी, कहिले खुसी हुन्छन् कहिले भन्नु। ए प्रभु, कस्तो भाग्य लिएर आएछौँ हामीले।
नरौँ न बहिनी,
बल्ल बल्ल अलिअलि खुसी भएका थियौँ, यही खुसीमा नि कसका आँखा लागे।
नरौँ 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 बहिनी, नरौँ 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 नरौँ। झन् झन् गाह्रो हुन्छ हेर त, टाउकै दुखाइसक्यो नि कति चाहिँ। नरौ त।
दाइ जानु, तपाईँ सुत्नु जानु जानु।
कहाँ कहाँ तिमी कहाँ के तिमी सुत्छौ?
म सुत्छु, तपाईँ गएर सुत्नु।
सुत्छौ यस्तो रोएर बसिरहेछ नि सुत्छिन्।
सुत्नु न दाइ, सुत्नु, फेरि भोलि त्यो मुकुली काकीको सेवा गर्नुपर्छ त अनि।
अनि सेवा तिमीले काम झन् तिमीले काम धेरै गर्नुपर्छ, अनि तिमी चाहिँ नसुतेर हुन्छ? कसरी काम गर्ने, कसरी आमा बुवालाई खोज्ने नसुतेपछि?
दाइ मलाई त भन न रिङ्गाटा छुटिसक्यो।
त्यो धेरै रोएर हो तिमी, रोएको रोइ, अनि खाना पनि खोइ केही खाएको छैनौ।
हेर्नु त ती काकी कति निठुरी, हामीलाई देखाइ देखाइ खान्छन्। तिनलाई त पाप लागेर मर्ने बेला नि स्याउ स्याउ किरै परेर मर्छिन् होला।
तिनको त बेहोरै त्यस्तो हो बहिनी, सधैँ के हो।
दाइ गएर सुत्नु।
तिमी सुत्दिनौ, रोएर बस्छौ। नरौ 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 त नरौ नरौ नरौ।
दाइ अब बाह्र आमालाई भेटाइएन भने हामी के गर्ने?
हजुर त्यस्तो त्यस्तो नभन न, भेटिन्छ क्या, भेटिन्छ। त्यस्तो त्यस्तो नसोच न, त्यस्तो नसोच, नरौ त, टाउकै दुखाइसक्यो। नरौ नरौ न बहिनी, भयो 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 भयो। अब सुत सुत बरु तिमी सुत, भोलि काम गर्न सक्दिनौ फेरि, रातभरि ननिन्द्रा आएपछि अनि उसै त टाउको दुखिसक्यो।
तपाईँ गएर सुत्नु दाइ,
अनि तिमी सुत्नु सुत्दिनौ, अनि म मात्र गएर के गर्नु नि? सुत तिमी सुत, अनि म त
म सुत्छु।
तिमी सुत्दिनौ, म त्यहीँ बस्ने।
हेर, नेपी यत्तिकै निदाइन्। बल्ल बल्ल हाम्रो परिवारमा खुसी आउन लागेको थियो, फेरि यो के भयो भगवान्, के गर्ने होला? बहिनीलाई अलि सजिलो गरी सुताइदिनु पर्यो।
हाम्रो चिन्ताले गर्दा ढोका पनि खुल्लै राखेर छोडेछन्। ढोकाले भुन्टी।
छोरा छोरी, हामी आइपुग्यौँ।
आमा बुवा, आमै